अनि कति अवस्थामा विवाहमा लामो वचन दिँदाखेरि कसैको पनि ध्यान दुलहा दुलहीतिर हुँदैन, बिहातिर हुँदैन। उनीहरू चाहिँ के अब झन् अहिले त बास्ना पनि कोठैभित्र आइसक्यो है। तर पनि अघि गुरुबाले भन्नुभयो जस्तै नै विवाहको वचन चाहिँ मलाई लागेको एकदमै आवश्यक रहेछ, किनकि जब गाह्रो दिनहरू आउँछ दुलहाले दुलहीलाई त्यो वचन कोट गर्न सक्छ। बिर्स्यो कि क्या हो? हाम्रो बिहामा के भनेको थियो गुरुबाले, के भन्नुभएको थियो? बिर्स्यो कि क्या हो है? अनि त्यो कुरोले चाहिँ उनीहरूलाई फेरि ठिक बाटोमा ल्याउने रहेछ। यो परिवारको भर्खरै मात्रै माइला छोराको विवाह भएको, आज जेठा गाउँदैछ, अब कान्छा बाँकी छ। अनि मेरो यो वचन चाहिँ 3 भाग, यो 3 पार्ट सिरिज जस्तै भएको छ विवाहको है। अनि यसले गर्दा कान्छालाई पनि मैले अघि सोधेको थिएँ, कहिले हो बाबु तिम्रो पनि अर्को महिना फेरि दादा भन्छन् मलाई, म पनि बिहा गर्छु भन्छन् भनेदेखि अर्को 3 भाग फेरि मैले तयारी गर्न पर्छ। तर पनि विवाह भन्ने कुरो चाहिँ सुन्नुहोस् है, म एकदमै छोटकरीमा भन्छु, विवाह भन्ने कुरो चाहिँ मानिसले बनाएको कुरो होइन, यो परमेश्वरले बनाउनु भएको कुरो हो, परमेश्वरले स्थापित गर्नुभएको कुरो हो। अनि यसै कारण विवाहको बारेमा हामीले जान्नु हो भनेदेखि चाहिँ अघि हामीलाई गुरुबाले भनिराख्नु भएको छ, हाम्रो विवाहमा येशू प्रभु आउनुपर्छ बाइबलमा। यस कारणले गर्दाखेरि अस्ति मैले भाइको विवाहमा भनेको कुरोलाई म फेरि उद्धृत गर्न चाहन्छु। एफिसी 5:31 यसै लेखेको छ, यसकारण मानिसले आफ्ना बाबु आमालाई छोडेर आफ्नी स्वास्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। अनि परमेश्वरले स्थापित गर्नुभएको विवाहमा चाहिँ हामीको नेपाली चलन अनुसार चाहिँ विवाहमा दुलही चाहिँ दुलाको घरमा जान्छ, तर बाइबलको शिक्षा अनुसार चाहिँ खालि दुलही दुलाको घरमा जाने मात्र होइन रहेछ, तर दुलहाले पनि आफ्नो बाबु आमालाई छोडेर आफ्नो श्रीमतीसँग मिलिरहने कुरो रहेछ। मेरो पहिलो भागमा मैले भनेको कुरो चाहिँ यो थियो। अनि मैले एउटा कुरो यो पनि बताएको थिएँ कि खालि हामीको बिहेमा अरू कसैलाई पनि आउन दिनु हुँदैन, दुलहा र दुलही। त्यसको मतलब बाबु आमालाई छोड्ने भन्ने कुरो होइन, आदर गर्ने कुरो त्यहाँ छँदैछ, सहायता गर्ने कुरो त्यहाँ छँदैछ, तर कतिवटा कुरामा हामीले दुलहा र दुलहीले आफ्नो निर्णयहरू लिने कुराहरू हुनपर्छ। तर बाइबलमा हामीले देख्छौँ कि हाम्रो विवाहमा चाहिँ अरू मानिसहरू होइन, तर परमेश्वरलाई चाहिँ हामीले स्थान दिनपर्छ। 3 सुताले बाँधेको डोरी सजिलै चुडिँदैन, त्यहाँ परमेश्वर हुनपर्छ। अनि त्यो कुरोमा मैले अनि अर्को कुरो मैले पनि बताएको थिएँ कि विवाहमा हाम्रो जीवनमा, हाम्रो जीवनको ढोकामा बाहिरपट्टि चाहिँ ह्यान्डल छैन नि, हाम्रो हृदयको ढोकामा, हाम्रो परिवारको ढोकामा भित्रपट्टि छ। अनि जब हामी भित्रपट्टिबाट खोलेर परमेश्वरलाई आउनुहोस् भन्छौँ, परमेश्वर आउनुहुन्छ। यसकारण हाम्रो विवाहमा हामीले परमेश्वरलाई सबै परिस्थितिमा परमेश्वरलाई बोलाउन पर्छ। आज म अलिकति तल गएर 32 र 33 पनि म पढ्न गइरहेको छु। यो एउटा गम्भीर रहस्य हो अनि यो कुरो म ख्रिस्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। 33 पद, जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्नो पतिको आदर गरोस्। विवाहमा दुईवटा कुरो दिएको छ, एउटा चाहिँ पतिले पत्नीलाई प्रेम गर्ने कुरो अनि पत्नीले पतिको आदर गर्ने कुरो। आज सुन्न पर्यो सोनमले अनि लक्ष्मीले है, सोनमले पत्नीलाई प्रेम गर्ने कुरो अनि लक्ष्मीले सोनमलाई आदर गर्ने कुरो। एउटा लोग्ने मान्छेको लागि श्रीमतीले आदर गर्ने जस्तो कुरो केही पनि छैन। जब श्रीमतीले त्यो श्रीमानलाई आदर गर्छ तब त्यो श्रीमान सन्तुष्ट रहन्छ। अनि एउटा स्त्रीलाई, एउटा पत्नीलाई जब श्रीमानले प्रेम गर्छ तब त्यो पत्नीलाई एकदमै सन्तुष्टि चाहिँ त्यहाँ हुन्छ। अनि यो मानिसले बनाएको कुरो होइन, यो परमेश्वरले बनाउनु भएको कुरो हो। किनभने परमेश्वर कसरी पावलले यो कुरो लेख्दाखेरि उदाहरण पनि कसरी मण्डली र ख्रिस्टको बारेमा दिएको हामी पढ्न पाउँछौँ। 22, 23 र 24 मा, एफिसी 5:22, 23, 24, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिको अधीनमा रहन्। परमेश्वरको वचनले भनेको कुरो, श्रीमतीहरूले पत्नीहरूले पतिलाई पतिको अधीनमा बस्ने कुरो है, किनकि आदर भन्ने कुरो चाहिँ त्यहाँ हुन्छ। पतिको लागि पनि हामी देख्न सक्छौँ 25, 26, 27। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अर्थात् यस्तो कुनै कुरो नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। एउटा विवाहलाई, एउटा पतिको विवाहमा पतिको भूमिका कस्तो हुनपर्छ भन्ने कुरोमा कसरी परमेश्वरले मण्डली र प्रभु यीशु ख्रीष्टको बारेमा यहाँ उदाहरण दिनुभएको छ। जसरी प्रभु यीशु ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि मण्डली चाहिँ दिनदिनै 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 उहाँले चाहनुभए अनुसार बन्न लागेको छ भने कि यो कुरो खालि मण्डली र ख्रीष्टमा मात्र होइन, यो कुरो विवाहमा पनि हुन्छ है। ल है दुला सुन्नु पर्यो, यता म दुलालाई नै भन्दैछु है, दुलालाई नै भन्दैछु है। जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभएको छ, सोनमले पनि लक्ष्मीलाई त्यसरी नै प्रेम गर्नुपर्छ है यो कुरो। अनि यहाँनिर 28देखि तलसम्म दिएको चाहिँ लोग्ने पतिको बारेमा, त्यसरी नै पतिले पनि आफ्नो पत्नीलाई आफ्नै शरीरलाई प्रेम गरे चाहिँ माफ गर्नुहोस्, शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफूलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसले कदर गरेर पालन पोषण गर्छ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ, किनभने हामी उहाँका शरीरका अङ्ग हौँ। जब एउटा पतिले पत्नीलाई प्रेम गर्छ, आफैलाई जस्तै प्रेम गर्छ, आफैलाई जस्तो प्रेम गर्छ। ऐनामा गएर उसले हेर्ने आफ्नै शरीर, आफैलाई जस्तै प्रेम गर्छ। सबै लुगा लगाएर कस्तो म राम्रो देखेको छु कि छुइनँ, 10 चोटि ऐनामा हेर्छ, किनकि आफूलाई प्रेम गरेको कारणले गर्दाखेरि। अनि खानपिनको कुरामा पनि, शरीरलाई पालन पोषण गर्ने कुरामा पनि एउटा पति, एउटा लोग्ने मान्छेले आफैले आफ्नो शरीरलाई गर्छ र बाइबलको वचनले भन्छ त्यसरी नै पतिले आफ्नो पत्नीलाई पनि प्रेम गर्नपर्छ। अनि यो जानिराखेको कुरो हो, तर पनि आज मैले यो कुरो यहाँ बताएको छु कि तपाईँहरूको हातमा मैले एउटा हतियार दिएको छु, त्यो चाहिँ तपाईँहरूले चलाउनुपर्छ, त्यो तपाईँहरूले एकाले अर्कालाई मूल्याङ्कन गर्नुपर्छ। अनि आफ्नोपट्टि मात्र होइन, त्यो हतियार आफूले चलाउने मात्र होइन, तर आफ्नो श्रीमतीलाई प्रेम गर्ने कुरो अनि श्रीमतीले पनि श्रीमानलाई आदर गर्ने कुरो, यो कुरो हामीले चलाइराख्यौँ भनेदेखि, यो कुरोलाई हाम्रो वैवाहिक जीवनमा आउन दियौँ भनेदेखि, अनि त्यति मात्र होइन, अघि हामीले सुनिराखेका छौँ हाम्रो मानवीय शरीर कुरोले यो सम्भव छैन, तर परमेश्वरको साथ हामीले माग्यौँ भनेदेखि परमेश्वरले हाम्रो वैवाहिक जीवनलाई अझ अगाडि लैजानुहुनेछ अनि धेरैको लागि आशिषको कारण तिनीहरू हुनेछ। आउनुहोस् हामी प्रार्थना।